अनि आजको आउटफिट चेकमा चाहिँ हामीले एकदम क्याजुअल ड्रेसअप गरेका छौँ।
नमस्ते, म घरकी आमा।
नमस्कार, म आमाकी माइली छोरी है।
नमस्कार, म काउबोय, मलाई हगुवा पनि भन्छन्। ओपल कार्डमा पैसा एड गर्ने, टपअप गर्ने चाहिँ यहाँबाट यस्ता मेसिनहरू हुन्छन्, ओपल टपअप भनेर भनेको छ। साथीहरू हेपी बर्थडे बा, एस्प्रेसो हो।
होइन, एक्सप्रेस होइन, क्यापुचिनो।
Cappuccino.
ल।
Welcome to Little India भन्छ हेरिस पार्क। आमा आमा, र यो ट्रेन हेर्दा हेर्दै आँखैबाट छुटेको अवस्था हो यो। हामीले जेरी लिएर आएको थियौँ, त्यही खान लाग्यो है। ल है, हाम्रो यहाँ कुकिङ चलिरहेछ। दिदीले के के बनाउनु भएको छ आज? चटनी सटनी बनाउनु भएको छ। हात त मिठो है दिदीको पनि, मिठै पकाउनु जान्नु भएको छ। कस्तो बनायो कस्तो भन्नुहुन्छ भन्नलाई। दाइ यहाँ एसिस्टेन्टमा दाइ हुनुहुन्छ दिदीलाई। फेरि यहाँ फेरि हाम्रो यस्तो यहाँ कुकिङ गरेर भ्यू यस्तो मिठो यता है, साँच्चै छ किचन। ल केही हेल्प चाहियो भन्नु है
ल हाँस।
बाबुहरू। ल ल नमस्कार गर।
नमस्कार, नमस्कार गर। मलाई चुप पाइदेऊ ल, छिटो चुप पाइदेऊ। सिया मलाई चुप पाइदेऊ।
ट्याप्प मानेको छ नि यिनीहरूले।
आहा,
ल नमस्कार गर हो के,
अब नमस्ते गर्दै ल छिटो फास्ट। तिमीले पनि नमस्ते गर्दै छिटो। ईशा नमस्ते गर्देऊ ल छिटो फास्ट नमस्ते गर्देऊ।
नमस्कार गर छिटो।
नमस्ते। गुड।
नमस्कार भन्दा मान्छे नि ल।
अब हाँस, सिया पनि हाँस।
हाँस बाबु, साथीहरू हाँस।
त्यो एक्लै सियालाई चुप पाइदेऊ, ईशालाई चुप पाइदेऊ।
ल ल गाइजहरू है, डे 4 सिडनी भ्लग स्टार्ट हुँदैछ हाम्रो।
गुड।
र आज हामी जाने भनेको बोन्डाई बिचमा। साथीहरू हामी सबै रेडी हुँदैछौँ। बा अब रेडी भइसक्नु भएको छ, बहिनीहरू, बिर्ता अनि हाम्रो दाइ यहाँ रेडी हुँदै हुनुहुन्छ। आज हामी जाने भनेको बस्नै मैले भन्दै गर्छु, पहिला यहाँ दिदी हुनुहुन्छ यहाँ।
म पनि आएको
रेडी हो दिदी?
रेडी हो।
ल जाऊँ है। आमा कहाँ हुनुहुन्छ? ल आमा ल हिँड्नु है। ल आउनु त, कहाँ जाने आज मैले देखाउँछु। ल आउनु। औषध लाउनु भयो?
औषधि लाएँ।
चर्या अरे मुखा।
त्यो हिजोको नुनले हो कि।
ए समुद्रको पानी खानुभयो, त्यसले असर गरिहाल्यो होइन ओठा।
गरिहाल्यो क्या। नुन पनि धेरै हेर्नुहुन्छ कि।
रेडी हो नि हजुर आज?
अब भ्याएको म।
ल जाऊँ। आज जाने ठाउँको नाम बोन्डाई बिच।
बन्डाई बिच। बन्डाई बिच।
बोन्डाई बिच हो।
ल बन्डाई बिच।
यो ठ्याक्कै यो फोटोमा जुन देखाएको छ त्यही हो।
त्यही हो।
दर्शकवृन्दहरू यही हो है। हामी जाने एउटा स्विमिङ पुल यहाँ छ, अर्को फोटो पनि त्यहाँ छ, त्यहाँ पनि हो हाम्रो, ती
ल
एउटै हो, एउटै हो।
एउटै हो। एउटै हो, जाने यहीँ हो है।
ल ल भन त विशेष।
ल आउँ आउँ, रमाइलो त। ठ्याट् दुईवटा ह्यान्डसमहरू ठ्याट्टै हेरेको।
हँ? यस्तो धोर बनाएको ज्यान मेरो छैन कि हेर्नु त कस्तो छ ज्यान।
बा। अनि आजको आउटफिट चेकमा चाहिँ हामीले एकदम क्याजुअल ड्रेसअप गरेका छौँ। ट्याक्क बिचमा जाने, सबैको सेतो सेतो माथिको चाहिँ फोटो खिच्ने हिसाबले त्यस्तो क्याजुअल ड्रेसअप छ।
यति जाने
पहिला चाहिँ हामी आजको प्लान भनेको सबभन्दा सुरुमा बोन्डाई बिच जाने, सर घुम्ने, जलको दर्शन सर्शन गर्ने र साँझतिर चाहिँ हेरिस पार्क जाने प्लान छ। भ्लग हेर्नु, हामी स्टार्ट गर्छौँ journey. Let's go, enjoy the vlog. अब निस्किने कुरा भयो बा।
निस्किने कुरा नि हो त।
ल झ्याप बाले सियालाई उसले उसलाई।
ल ल
ल ल ऊ ट्रेनमै होला नि आज त जाने त फेरि बोन्डाई।
के भन्यो त ट्रेनमा हिँड्दा त्यस्तो घाममा
के ट्रेनमै त होला नि? ट्रेन कार्ड त हाल्नु पनि सवाल त्यसो भए त।
इस
ल्या ल्याएर ट्रेन ल्याएर ट्रेनमै जाने हो नि गर्ने त ट्रेन कार्डै हालेको हुन्छ।
बल्ल
ए भरे ल ल्याउनु छिटो। ए यस्तो पनि आमा, यो त लाउने हो नि हजुरले आज त यस्तो हो नि आमा। खुब ट्रेनमै गएर जाने अरे, ट्रेन कार्डै नै।
कता
ठ्याक्कै के हो दिदी यस्तो?
ल एउटा काम हाल्नु बिर्सिसकेको कति छिटो ल म राख्नु ल
ल जाम जाम।
यो तैँले लाउनुहोस् नि।
होइन यो हजुरलाई हो आज, बाबाले स्पेसल हजुरलाई भन्नुभएको छ।
यहीँ गोदाममा
हो ए ल
औँ ल ल जाम है, let's go let's go.
ल जाउँ।
जय शम्भो, बोलिए बास्कारी देवी की, सम्पूर्ण भगवान की।
जय जय।
Let's go.
आमालाई किन टोपी लगाइदियो त फेरि?
आजको यात्रा बोन्डाई बिचसम्मको। दर्शकवृन्दहरू हाम्रा साथीहरू आउँदै हुनुहुन्छ सबैजना ट्याक्क तयार भएर। ल ल जा, अनि कोअर्डिनेट गरेर लैजाऊँ कि।
आज प्राम कोअर्डिनेटरमा बा आइसक्यो है।
आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि बोन्डाई बिच जाँदैछौँ। यहाँ दिदी चिटिक्क परेर, आमा पनि, यहाँ दुईजना आमा छोरी कति रमाइलो है। यहाँ आउँदा पनि आमा छोरी हुन पाउने त भाग्यमानी हो। यहाँ हेर ईशा, ओहो विशेषलाई आज त सही कुल देखियो, सेतो टी सर्ट, ओहो साँच्चै राम्रो देखियो हो सिडनी, साँच्चै सुहा विशेष।
म त पोजमै छु है।
यहाँ कान्छा पनि हेर्छ म हो, यहाँ फोटो खिचिदिन थाल्नुभयो। निरु त भन्नै परेन।
नानीलाई अलिक आधा घन्टा अगाडि लिएर।
यहाँ सिया बेबी सन्चै छौ, कति राम्री देखिन्छन् सिया बेबी पनि। यस्तो छ यहाँ भ्यूहरू।
तिमीलाई बोलाएन, बोलाएन।
ईशा बेबी यहाँ।
नमस्ते, म घरकी आमा।
नमस्कार, म आमाकी माइली छोरी है।
नमस्कार, म काउबोय, मलाई हगुवा पनि भन्छन्।
नमस्कार, यहाँ ईशा सिया छिन्। आमाको चार पुस्ता होइन, विष्णु भान्जी भए पनि चार पुस्ता हुन्थ्यो। यहाँ ईशासँग चाहिँ तीन पुस्ता हो।
नमस्कार, म भन्नु सकेन बाँकी नै
यहाँ कान्छा
आशीर्वाद।
भाग्यमानी भयो भन्नुहुन्छ आमा।
आज काउ आयो त साँच्चै भएछ नि।
आज त खतरा हो नि।
तिमीलाई सबभन्दा सुहायो है।
हो गाइजहरू, सिडनीमा चाहिँ ओपल कार्ड युज हुन्छ ट्रेनको लागि।
मेरो त बिजली छैन नि त कार्ड।
ओपल कार्डमा पैसा एड गर्ने, टपअप गर्ने चाहिँ यहाँबाट यस्ता मेसिनहरू हुन्छन्, ओपल टपअप भनेर भनेको छ। त्यहाँ कार्ड राख्ने, अनि त्यहाँ कार्ड इन्सर्ट गरिसकेपछि यताबाट चाहिँ उ गरेर हेर्नु, त्यहाँ तरिका हेर्नु, त्यसरी चाहिँ कार्ड इन्सर्ट गर्ने अनि ओपल कार्ड चाहिँ रिचार्ज गर्न मिल्छ है त्यसरी। Going to the beach, yes exactly. So हामीले चाहिँ बोन्डाई बिच जाने, 333 स्ट्यान्ड एबाट बस चढ्ने। ओपल कार्डहरू रिचार्ज हुँदैछ, हाम्रो साथीहरूले रिचार्ज गर्नुभएको छ। अनि कोही कोही बाबुहरू एक्लै भएको छ, किन भन्दा ईशा चाहिँ उतापट्टि गइसकेको छन्, हामी यता छौँ होइन। तिमीलाई रमाइलो लागेको छ कि अल्छी लागेको छ सिया? के भएको छ भन त, भन त, भन न। ए गुड, यो हो नि तरिका, गुड। नमस्कार गरिदेऊ, रमाइलो लागेको छ नि होइन? ल नमस्कार गरिदेऊ नि त। अब्बा यी आँखा हेर्नु त गाइजहरू, कस्तो राम्रो यार। थेत्ती, ल हेर्नु त आँखा हेर्नु, डिटेलिङ हेर्नु त, बा कस्तो राम्रो भएको त नि साथीहरू। सो यो 333 स्ट्यान्ड एमा जानुपर्ने भयो हामी चाहिँ, भनेको यहीँनिर छ है। 333 टु बोन्डाई बिच चाहिँ भनौँ, यहाँ सिधा सिधा स्ट्यान्ड ए भनेर यहाँ भनौँ, यो लाइनमा जाने हामी, यहाँबाट बस चढ्ने सिधै we go to Bondi beach. रमाइलो हुन्छ, let's go. अब चाहिँ हामी सोझै बस चढेर आज जाने ठाउँ पुगिन्छ है, अरू केही ट्रेनहरू चढिन्न, सिधै बस आज। ल बा दिदी त साँच्चै देखिनु भयो के, त्यसै भनेको होइन के रे? कोही रे नि, कोही रे नि, चस्मा लाउँदा त स्टाइलिस देखेँ नि।
चस्मा धेरै सुहा।
बिर्ता उस्तै फेरि। बा यो थाइकट हेर्नु त, थ्याट कडा यार।
कान्छा छोराले बनाइदिए।
अनि यता दाइ त अलवेजकै कुरा भयो के अरे। अब ल बस पनि आयो है गाइजहरू, let's go let's go let's go let's go. Coordinate गरौँ आउनु है गाइजहरू। अस्ट्रेलिया आएर यतिको भिड बसमा आजसम्म एक्सपिरियन्स गरिरहेको थिएन, उभिने ठाउँ छैन, खच्चा खच बस छ। टल्किज पनि हो, एउटा टल्किज एउटा चिटोस लाने बेला लैजाऊँ। कस्तो अड्केको जिउ, ऊ चुइगम ल्यायो कि कस्तो अड्केको भाइ जिउ रे। एउटा टल्किज एउटा चिटोज, चिटोज पक्कै पनि यो गाइजहरू भेटाइदिनु त। ल हामी बसबाट बोन्डाई बिच आइसकेका छौँ। आमा आइयो है, ल जा। भ्यू हेर्नु है गाइजहरू, बिच त बोन्डाई बिच भनेको चाहिँ बिच त बिचै भन्ने भइरहेको थियो, तर एकदमै राम्रो खालको भइसक्यो। यहाँ हेर्नु न, तोरी कति धेरै मान्छे छन् यहाँ हेर्नु त,
हामी हिजो तलतिर आइयो,
त्यो मजाको। हजुर आमा,
तलतिर आइयो कि कता यता आइयो कि कता आइयो?
हिजो त हामी अर्को पाखो आमा, यो पाखो अर्को यो
अर्को यता अन्त नदी त उयो
नदी उयो, समुद्र उयो, ठाम अर्को।
ठाम
हिँड्नु के उहाँ पुगे मान्छे, मान्छे पनि भेटाउनु पऱ्यो नि।
तर नआत्तिनु।
दुईजना भए त भ्याउँथ्यो मोबाइल त
उ गर्नुहुन्छ त्यहाँ पौडी काट्नुहुन्छ त?
के
पौडी काट्नुहुन्छ त पानीमा?
म त काट्दिनँ।
हल्का के
हिजोका नुन पानीले यहाँ त्यस्तो भएर
हिजो त पानी पो खानुभएछ त आमाले त।
म त जल बनाएर खाएको हो मैले।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried in my grave. To the system, I don't wanna be a slave. I've been doing shit my way, or the highway. And in the driveway is a nice range. Cause I grind through the climb, I invite pain. You'll never hear me, bitch, nah, I don't complain. Just gotta flip the switch and you can go and obtain anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They deceive with the negativity, but I just slide right by that energy.
Guys
पछिल्लो हाम्रो 3 दिने 4 दिने भइसक्यो, चारौँ दिन हो आज। यो सिडनीको भ्रमणमा यो टेकिज भन्ने चिजले चाहिँ हामीलाई धेरै उ गरिरहेको छ है। Shout out to Techies, sponsored all the way from Sydney है। ल बालाई एउटा, आमालाई एउटा।
मेरो जुस नदिए मलाई।
सिया यता आएर माइजूलाई इही यस्तो छ हाम्रो झालामाला।
टक्कै उनी छ नि त। उन्टी हजुरलाई नि।
ल
साथीहरू हेप्पी बर्थडे। ल गाइजहरू है, हामी चाहिँ आनन्दले यहाँ सुतिया छौँ छेउमा।
दाइलाई हेर त।
धेरै जो बेर भयो अहिलेदेखि चाहिँ आनन्दले सुतिरहेको छौँ। दिदी र ऊ चाहिँ कता पानी लिन जानुभएको छ, आमा हुनुहुन्छ यहाँ, अरू दाइ यहाँ हुनुहुन्छ। यी नानी भर्खर उठ्दैछन्, फोटो क्लिक हुँदैछ साथीहरू। त रमाइलो रमाइलो छ, आनन्दै हुँदो रहेछ कि यो छेउमा सर्र हावा आउने रहेछ।
उता हेर के,
म त निदाउँछु आमा एकैछिनमा।
हाँस के, उता हेर त, हाँस के, त्यसलाई हेरेर हाँस के।
मिलाउँछस् त त्यसलाई फोन गरेर बिदाउ।
भइसक्यो, आयो हाँस्यो, राम्रो आयो।
गाइजहरू किन निदा थियो र? हामी कस्तो राम्रो राम्रो ठाउँहरू हेरेको, तिमी निदा रहेछौ आन्छ। हामीले कति राम्रो ठाउँहरू हेरेको थियौ, किन निदा थियौ भन भन छिटो। कम्पनी
ओह
के के देखेछ
क भन दाइ, नमस्ते गर, दाइ नमस्ते गर।
भन त। नमस्कार गर, नमस्कार गर बहिनी।
जा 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 खजेको।
समुद्रमा आएको आज, उता हेर त समुद्र
आहा, यता हेर त,
कति राम्रो छ। आफू नुनु गरेको थियौ तिमी नुनु गरेको थियौ, तिमी नुनु गरेको थियौ भर्खर मैले हेरेको थिएँ। किन हो? ल यहाँ माया गरिदेऊ, आऊ माया गरिदेऊ, टोकिदेऊ टोकिदेऊ टोकिदेऊ, किन बेसनी बेसनी टोकिदेऊ। माया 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 यहाँ माया टोकिदेऊ। दाइ भन, पानी भन, माम भन, दा अनि बाबा भन, बाई गरिदेऊ यहाँ बाई। फेरि मा सानो कति राम्रो भएछ हामी सानो बाबुहरू। ल हामी अब जलको दर्शन गर्न जाँदैछौँ। बालुवामा टक्क वाक गर्ने, जलको दर्शन गर्ने है त। ल जाऊँ। ल है दुइटीहरू बालुवा कस्तो तातो होइन, बालुवा तातो। ए दुइटी नेपी लाएर हिँड्ने है।
ल तातो हो नि त,
ठिकै छ।
भेजा त मान्नु भएको छैन, अल्छी त मान्नु भएको छैन। हेत्ते बालुवा, बाक्लो बालुवा, रेत आइछ क्या, रेत रेत। बाबुहरू बाबुहरू हिँड है हिँड है। औडा बालुवा छ यहाँ त। ए चिसो, यताको बालुवा फेरि चिसो भइसक्यो अरे। ए साथीहरू खेलाऊ है साथीहरू, साथी उडा यार, आमा कति औडा हो बा। तर ख्याल गर्नु है बा, छाल एकदम बेसनी आएको छ यता, केटकेटलाई एकदमै बेसनी आएको छ यहाँ। आछु आछु आछु, एउटी डराए डराए, डराए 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 डराए। दिदी फुक्दिनु है। बा यहाँ फोटो खिच्न रेडी हुनुहुन्छ, कसैले टेरेको छैन आज।
Feeling good, yeah, you got me feeling numb. Girl, you got me shook from the way your body looks. Got me riding hooks, got me feeling like a rook. I don't do it by the book, but for you I'll take a look. Don't know what your mama took, sweet and spicy like a cook, yeah. I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill. Don't have regrets, I know what's next. She need a fresh, I'll be back in a sec. Look at them legs, don't make me beg. Back to the room, let me show you my bed. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. I could look at you all day, watch the way them hips sway. Love your body so I pray, don't you dare take it away. Can't control what I say, lost my mind 'cause your frame. Hey girl, what's your name? Lit me up just like a flame. Body in motion, I feel the commotion. Beyond you like lotion, I'm honest and broken. I flow like the ocean, I feel you were chosen to fix me, I'm broken. My heart that you stolen, hey, stay with me, play with me, lay with me. Hate to see when you leave, chemistry feels like it's destiny. I just want you laying next to me, and I really don't want you to ever leave. On your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling.
ल गाइजहरू हामी चाहिँ बोन्डाई बिचमा पौडी सौरी सबै खेलेर अब वे ब्याक टु होम हुने उसमा छौँ, बस वेटिङमा छौँ हामी। आमा ठिक छ के अरे? ठिक छ के अरे? हावाले त पुरै हानेछ नि,
खानु के कपाल
स्या स्या बनायो क्या।
स्यासिया बना।
ल जलको दर्शन गरेर ल है त, हामी बस वेटिङमा छौँ, जाँदैछौँ है अब घरतिर। घर फर्किने बस चढ्यो है। आमा नाति त्यहाँ, केटी त्यहाँ, आन्टी त्यहाँ, दिदी यहाँ, भाइ यहाँ हुनुहुन्छ। ल गाइजहरू है, हामी बोन्डाई बिचबाट आएर सर अब कफी खाने भन्ने कुरा भयो। बाले कफी बनाउँदै हुनुहुन्छ यहीँ। बा एस्प्रेसो हो
होइन, एक्सप्रेस होइन, क्यापुचिनो।
क्यापाचिनो? ल खाइदिइहालौँ।
Cappuccino with four
To sugar?
Yes.
Okay. पहिलो मध्येको
Mummy
आमा दिदी,
thank you so much.
ल आमा छोरीले चस गरिदिनु न त।
खानेका जिनिस भिन्दै।
अँ ल खानु है। साथी आउँदैछ है।
मैले खानु
हो र किन?
बनाउनु मलाई मनै पर्दैन कि।
ल एउटा हो ल। मजाले
हो, that's alright.
Okay, holding breath competition, you and me. 2, 1, go.
Oh, they're doing good job. Yeah. Oh my God, he is the winner, I think. Isn't it?
He is the winner.
Yeah, he is the winner. The tricky one.
What is your name, my friend?
Yakimov.
Yakinov?
Yeah.
Ah, it's a good name, isn't it? Okay.
खतरा हो औरा।
Okay. Ah, amazing. Amazing. Ah, that's a good one.
ल हेर्नु है, मेरो औरा स्टाइल हेर्नुहुन्छ।
त्यो मजाले सिकेछौ तिमीहरूले, मजाले सिकेछौ। ल।
ल गाइजहरू है, हामी चाहिँ घर आएर सुँगुर सुँगुर सबै काटेर चिया सिया पिएर फेरि हेरिस पार्कतिर झरिसकेका छौँ। ल हेर्नु है।
बिस्तारै हिँड्नु।
ल गाइजहरू है, हेर्नु होला त, welcome to little India भन्छ हेरिस पार्क। आमा, यो कसो कसो कलकत्ता पुगे चाहिँ हो है। यसलाई सानो मध्येको इन्डिया पनि भन्छन्, अस्ट्रेलिया भए पनि। कुरो त्यस्तो छ है यहाँको।
ए ल।
त्यो साँच्चै गफ हानेको होइन, हाम्रो नेपालतिरकै भाइ आयो, तर त्यो बास्नादेखि लिएर सबै कुराकै मान्छेहरू हाम्रै भाइ भए ठ्याक्कै। ल चाहिँ चुलो पनि रहेछ है, नेप्लिज एन्ड इन्डियन भनेको छ। झिलमिली झिलमिली सबै हाम्रै भाइ भएको छ है, तर घरतिरकै। अझ नराम्रो पक्ष पनि भन्न पर्दा अलिकति भुइँतिर थुकेका भोला गुट्खा अस्ट्रेलिया चाहिँ छैन कि, ठ्याक्कै हाम्रै भाइ भएको छ यतातिर त। यो ठाउँलाई अस्ट्रेलियन सरकारले जो सानो इन्डिया भनेर नाम राखिदिएको छ।
ए हो।
सानो इन्डिया भन्छन् यो इन्डिया जो हो लगभग।
हो अन्त।
त्यसो हुँदा हाम्रो घरतिर बास्नादेखि लिएर झिलिमिलीदेखि लिएर सबै हाम्रो घरतिरको छ नि, घर पुगे जस्तो अलिअलि भाइब भयो अन्त त्यस्तो हो कि यो।
छ। रहेछ।
हामी यहाँ भित्र आएर बसिसक्यौँ। ल यहाँ हेर्नु त रोयल इनफिल्ड पुरै इन्डियातिर जस्तो छ कि यहाँ इन्डियन उसहरू झल्काउने हिसाबले सारङ्गी सारङ्गी यहीँ छौँ है साथी हामी। अनि अर्को सिया चाहिँ निदाइन दिदी यहाँ हुनुहुन्छ है। आमा अलिअलि कलकत्ते कलकत्ते हो आमा कि अलि फरक
फरक होला नि यहाँ।
हो?
अब बिर्सियो क्या त्यो।
त्यही त नि क्या।
40 वर्षको त बाबा भयो।
ल गाइजहरू, अस्ट्रेलिया आएदेखि फुल्की भन्ने देख्न पाइएको थिएन, हेर्नु बिर्ता कस्तो हो।
मैले खान्छु है, तिमीले खान्छौ ल?
ओहो यार, यसलाई त लास्ट वेट गरेको। आमा कस्तो छ? ठिकै हो।
खानु सक्दैन पिरो।
यो अस्ट्रेलिया आएदेखि शान्ति स्कुलको फुल्की कुर्दा कुर्दा ऊ भएको थियो। आज हेरिस पार्कमा अलिकति त्यो एक्सपेक्टेसन ठ्याक्कै मिट नभए पनि नियर एराउन्ड त्यही हो। दामी। हेर्नु त, जेरी बनाउनु भएको छ यता, अनि यता फुल्कीहरू सबै छ। पुरै घरतिरको भाइ यार, बा जेरीहरू पनि बनाउनु भएको छ यहाँ टन्नै। फुल्की सुल्की खाएर निस्क्यो है त हामी। अब चाहिँ हाम्रो नेप्लिज रेस्टुरेन्ट फ्रेस चुलोमा जाँदैछौँ है हामी गाइजहरू। आमा आउनु भएको छ यता, दाइ यताबाट आइसक्नु भयो भित्र। ल जाऊँ। फ्रेस चुलो है, भित्रको इन्भाइरोमेन्ट यस्तो छ है, हेर्नु यस्तो राम्रो भाइब छ यार। ल हेर्नु त यी नेपाली ध्वजा पताकाहरूदेखि लिएर। ल यहाँ बसौँ है हामी। ल पानी पनि ल्याइदिनु भयो।
अनि सुन्नुहोस् न,
बा फेरि वासरुमले आत्तिनु भएको थियो है। बाबु बाबु त त गोरेनी भइस् के, खासै नेपाली रेस्टुरेन्टको खासै यसलाई त हुन्न होला। बाबु इच्छा हुन् के दुईटी बहिनीहरू अनि।
भेटी निधाएको थियो क्या साथीहरू, भेट भयो क्या धेरै बेरपछि। यसरी रेस्टुरेन्ट, हाम्रो नेपालिज रेस्टुरेन्टमा आएर यसरी बसेका छौँ। आजको हाम्रो डिनर चाहिँ यहीँ हुन्छ। दिदीहरू हामी सबै रेडी छौँ। अब यहाँ हेर्नु त, यस्ता यस्ता शहीदहरूका फोटोहरू राख्नु भएको रहेछ। यी पृथ्वीनारायण शाह, यीहरू सबै राम्रो छ यहाँभित्रै है। यस्तो कायदाको रहेछ कि हेर्नु त, कख ग सबै। म्याम कस्तो छ? ठिक छ?
खुसी भयो कस्तो छ
खुसी लागेको तिमीहरूलाई के खुवाउने
दिदीहरू हुनुहुन्छ। आमा, आमा कस्तो छ? कस्तो छ?
रमाइलो छ, राम्रो छ।
हाम्रै नेपाली रेस्टुरेन्ट हो कि यो? है त। ल ठिक लगाइदिनु न त यस्तरी। धन्यवाद आमा। के भएको बाबु? कति खुसी भएको?
मर्निङ।
राख्नु है आमा, खानु है, खानु है। ल सुरु गरेँ है बिर्ता।
पर्दैन भोलिदेखि खाएको यही रोटी दुईटा
मलाई रोटी दुईटा बसी हुन्छ है।
कति खुसी भएको हाम्रो सिया, कति हेप्पी भएको है
कहाँ चाहिँ गर्छ चुप पाखेर मलाई चुप पाखेर मलाई चुप पाखेर
सिया। गुड।
Thank you. अँ इसाले गरिदिनु हुन्छ, सियाले मात्रै गर्ने,
दिदी हुनुहुन्छ यहाँ, हाम्रो
कस्तो
सियाले मात्रै गर्ने।
स्मल बिर्ता,
पानी धुन पर्दैन क्या अहिले, अहिले पछि
हाम्रो ठुलो मध्येको बिर्ताहरू है। आमा आमा भई आमा त साँच्चै हाँसो लाग्यो आमालाई आज। के गरेछस् रे बाबु? यो नानीले के के गरेछ, आमा हाँस्नु आएछ क्या।
के मलाई त के गर्ने हो
हो, खुलेर हाँस्नु, खुलेर, तर नरोक्नु हाँसो चाहिँ, खुलेर हाँस्नु के, बुझ्नुभयो? हेर्नु त आँखा।
कति आँखा कति दैव हो। यसो सोधा सोधी बसेछु कि म त।
ल सुरु गर्दै गर्नु है दिदी, ल सुरु गर्दै गर्नु है। ल बा,
आमा खानुहुन्छ कि नै?
ल अब आमाको चाहिँ आउँदैछ। आमा के रोटी? रोटी ल ल ल सुरु गरौँ है गाइजहरू, ल सुरु गरौँ है। त्यस्तो यार मेरो आँखा पिरा पिरा भएर मुख धोएर आएको म भर्खर। त्यस्तो भएर ल आमा, ल हजुरको पनि आयो है। सब्जी राखिदिएको छु, हालिदिउँ हालिदिउँ हो। यो एउटा काउली पनि राखिदिएको छु है। ल यति राखिदिएँ हजुरको रोटी उस्तै उस्तै ल आमा रोटी थपौँ?
ईशा
ए पुग्यो? ल ल साथीहरूलाई पुगेको हो दिदी। ल है बा, कस्तो छ बा?
मिठो
ल दाइ पुगेको हो? आमा यो हजुरलाई मनपर्ने सोप है। किङ काका सम्झिया छौँ है किङ काका। दिदी ल
यो भाउ ल्याउनु पाइँदैन यहाँ। कसरी ल
धन्यवाद बा। हजुर मैले ल्याउनु न, खान त खाएको पनि त्यही पनि। धन्यवाद बालाई।
मिलाइसक्यौ कति छिटो या?
ल प्राम कोअर्डिनेटर झापझुप रेडी है।
ओ my God.
ल हरिओम, के ल्याउनु बाबा?
ल ल ल
ल पारामाटाको एनएसडब्लु हाम्रो यो ट्रेन स्टेसनमा बसेर जेरी खाने मेसोमा लाग्यो है दिदी। कस्तो छ, ठिक छ? ल खानु है। ल आमा हुजुम है। ल बा धन्यवाद। आज दिउँसोको स्विमिङले गाइजहरू
नेपालको भन्दा मिठो हो।
दिउँसोको स्विमिङले नाकमा रुवा लाएर बा जेरी ठिक छ नि?
एकदमै मिठो छ।
आमा खानु नि।
यसमा उस छ कि देशी घिका फ्लेभर।
है छ है छ है छ।
स्वादै अर्को आयो नि। हो क्या कसले चाहिँ आउँछ?
अर्को अर्को हो।
विशेष खाएर भएपछि त्यहाँ बस्छ, त्यहाँ
साह्रै जाति भयो ल। बाबुहरू खाऊ है, बहिनीहरू खानुपर्छ, जेरी खाऊ है। सिया बहिनी, सिया सिया जेरी खाऊ त। ईशा।
तिम्रो समाचार भयो यार।
दाइ खानु है। गाइजहरू, खास चाहिँ हाम्रो यो ट्रेन हेर्दा हेर्दै आँखैबाट छुटेको अवस्था हो यो। हामीले जेरी लिएर आएको थियौँ, त्यही खान लागेको है। 15 मिनटको टाइम बाँकी। प्लेटफर्महरू यता छ नि, सर्र हावा बगिरहेछ, मजाको वातावरण है। ल गाइजहरू, आजको भ्लग चाहिँ यही पारामाटा स्टेसनबाट इन्ड गर्ने हिसाबले। जेरी पनि खाइयो, सबै खाइयो, फाइदा भयो साथीहरू, फाइदा भयो नि त। ल आजको भ्लग यहीँ इन्ड गरौँ। बोलिए बाँसघारी देवी कि, बोलिए सम्पूर्ण भगवान कि, बिसान भ्लग्स कि जय शम्भो।